Yo guys, what's up? Welcome back to another reaction. So आज चाहिँ हामी ऱ्यापमा होइनौँ, we're going to react to something different. This is अर्को जन्ममा by Swar, Swapnil Sharma, Rohit Shakya, Gautam Tandukar. So दाइहरूको track छ, let's check it out के कस्तो छ। I mean, I been told कि अलि इमोसनल छ भनेर, सो म रुनलाई रेडी भएर बसिरहेको छु। Let's cry together, guys. A okay, कहाँ कहाँ पढाउनुहुन्छ पढाउनुहोस् हामीलाई कन्सल्टेन्सिज स्वर।
कति अन्त्यहरू नै जिन्दगीको सुरुवात हुँदो रहेछ, या भनौँ कति जिन्दगीका सुरुवातहरू अन्त्यबाट नै बिउझँदो रहेछ।
अन्त्य हुने। ए I was not expecting poetry. 8 मिनटको ट्र्याकमा सुरुमा यस्तो पोइट्री एक्सपेक्ट गरेको थिइनँ, बट या लाइक अन्त्य नै कति कुराको सुरुवात चाहिँ हो।
भनौँ कति जिन्दगीका सुरुवातहरू अन्त्यबाट नै बिउझँदो रहेछ।
यस।
सकियो भनेर रोकिएका कथाहरू फेरि कुनै दिन लेखिन खोज्दा रहेछन्। भुल्ने रोग नै होस् या भुल्दा भुल्दै छुटिएको माया, पहिले भेट्दा नै चिन्न नसकेको मान्छे अहिले झन् के चिन्थ्यो होला र। तर माया साँचो नै हो भने नरोपिएको माया पनि फल्छ होला कि?
Oh my God, माया साँचो हो भने नरोपिएको माया नि फल्छ होला कि। एफर्टलेस हुन्छ नि, कुनै कुरामा एफर्ट नलाइकन पनि हुनसक्छ होइन, कुनै कुरा म्याजिकली यतिकै नै भइदिन्छ। म चाहने चाहने नचाहँदा पनि त्यो बाटो हिँड्दिनँ भन्दा भन्दा नि काहीँ न काहीँबाट the universe will make you walk त्यही ठाउँमा।
हो भने नरोपिएको माया पनि फल्छ होला कि?
कस्तो ब्युटिफुल भिजुअल्स नै क्या ब्युटिफुल, कलर ग्रेडिङ स्पेसली पुरा। ए लुटेराज।
भाग्यमा नरहेको मान्छे फेरि समयले नजिक ल्याउँदा समय नै फर्किएर आए जस्तो लाग्दो रहेछ। सायद केही मान्छे भाग्यमा लेखिएका हुँदैनन्, तर समयले बेला बेला फेरि भेटाइदिँदो रहेछ।
एकदम एकदम।
सँगै हुनको लागि भने होइन, हामीभित्र अझै कति बाँकी छ त्यो बुझ्नको लागि मात्र। सायद फेरि भेटिनु फेरि पाउनु होइन रहेछ।
सायद फेरि भेटिनु फेरि पाउनु एकछिन।
फेरि भेटिनु फेरि पाउनु होइन रहेछ।
कस्तो कस्तो गहिरो सोचमै पराइदिने हो क्या होइन। लाइक सायद फेरि भेटिनु फेरि पाउनु होइन रहेछ। I mean just cause फेरि त्यो मान्छेलाई भेट्यो, एउटा बिछोडेको फेरि सँगै हुन्छ भन्ने छैन। फेरि त्योभन्दा अगाडि पनि लाइक कहिलेकाहीँ अनरिटन अनप्लान्ड कुराहरू भइदिन्छ होइन। Like and I guess this is about unplanned love story, या फिर एउटा स्टोरी जुन चाहिँ छुट्टी थियो छुट्टियो अनि फेरि back together. I guess the guy knows the girl, त्यस्तै केही।
मन झुक्किँदो रहेछ, समय आफै झुक्किँदो रहेछ, तर भाग्य निरन्तर कठोर बन्दै जान्छ। भेटिनु पनि पर्दो रहेछ अनि छुटिनु पनि पर्दो रहेछ।
छुट्टिनु पर्यो एकदम जीवनको नियति।
ओइ, क्या दुईजना भागिरहेको छ, के गरेर बसिरहेको छ?
फेरि अर्को जन्ममा तिम्रै हुन पाऊ, नलेखिएको भाग्यलाई बोकेर आउन पाऊ।
नलेखिएको भाग्यलाई बोकेर आउन पाऊँ। Damn damn.
भाग्यलाई बोकेर आउन पाऊ।
फेरि छुट्टिएर मन सहन गाह्रो भो, भारी पीडाहरू मनका बिसाउन पाऊ। तिमीलाई फुल दिउला तिमीले भू गरे नि, तिमीलाई माया दिउला तिमीले भुलिदिए नि, तिमीले छाडी जाँदा भाँचिएको यो मन मैले टाल्न खोजे रसाइदियो नि झन्। मनै त हो नि दुखी हाल्यो, मनको कुरो यो बुझ्नलाई गाह्रो, छाडी जानु नि कति सजिलो, छाडिएको मन सम्हाल्नै गाह्रो।
छाडी जान त कति सजिलो, छाडी गएको मन सम्हाल्न गाह्रो। म्यान, पोइटिक सेट होइन, लाइक छाडेर जान एकदम सजिलो छ, त्याग्न एकदम सजिलो छ, बट त्यो त्यसपछिको जे आउँछ सर्कमस्टान्सेस, त्यसपछि जे ठाउँबाट गुज्रिनु पर्छ त्यो गाह्रो छ क्या होइन। एउटा ठाउँबाट छुटेर अर्को ठाउँ जानु त सजिलो छ, बट त्यसपछि जे मन मुटुले फिल गर्छ त्यो त सम्हाल्न गाह्रो पर्छ।
को मन सम्हाल्नै गाह्रो, मेरा समयहरूले तिमीलाई कुर्दै थिए, मेरा जीवनभरिलाई यो बोझ हुने भो, मेरा हाँसोहरूको मैले श्राद्ध गरिदे, तिम्रा हाँसोहरूको कामना गरे।
मेरो आशाहरूको श्राद्ध गरिदिए, मेरो तिम्रो कामनाहरूको के अरे
हरूको कामना, तिम्रा हाँसोहरूको कामना गरे।
के अरे हरूको ए तिम्रो हाँसोहरूको कामना गरिदिए। सो मेरो हाँस चाहिँ मैले मर्न दिएँ जस्ट तिम्रो लागि होइन। Fuck no.
तिमीलाई फुल दिउँला तिमीले भू गरे नि, तिमीलाई माया दिउला तिमीले भुलिदिए नि, तिम्रा लाजलाई मैले सधैँ ढाकिदिउला, मेरा लाजहरू
Oh no. केटीले केटालाई नमारोस् प्लिज प्लिज।
कुनै ख्याल नराखी, तिम्रा खुसीहरू मेरा खुसी नै हुन्, तिमी खुसी हुनु मेरो याद नराखी।
Fuck. Ah shit. God damn.
मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म फुल दिउला तिमीले घुल गरे नि, तिमीलाई माया दिउला तिमीले भुलिदिए नि।
फाइनली नाम लियो हो। ए छैन, बच्चाको नाम लियो होला। Hi, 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 hi. This is beautiful, bro. This is really beautiful. Vikesh Magar. Story concept दाइकै हो। Damn, damn. Artistic man. तिमीलाई फुल दिउँला तिमीले भुल गरे नि, तिमीलाई माया दिउँला तिमीले भुलिदिए नि। सम्स अप एभ्रिथिङ होइन। लाइक इभन त्यो उसले मार्ने आछ, मार्ने आछ, गन पोइन्टै गरेर आछ, उसको भुल हो, उसले बच्चा उयो गरेछ, but he is accepting that because उसले त्यो फिमेल आफ्नो लभलाई अनकन्डिसनल लभ दिइरहेछ होइन। उसले उसको छैन पास्टमा, पास्टको स्टोरी के हो एक्चुली त्यो देखाएन, तर बट लाइक त्यसरी देखाएन, बट you know yeah like पास्टदेखिको एउटा कुरा, and a man in love will not forget होइन, त्यो बिर्सिँदैन। कसैलाई एकदमै मन पराएको छ भने सयौँ वर्षपछि पनि बिर्सिँदैन होला, अल्जाइमर नहिटाउन्जेलसम्म होइन। But yeah, like this made me emotional, dog. Yeah, such a beautiful, beautiful thing. Everything like each line quotable kind of वेमा गएको छ, पोइटिक छ होइन, म्युजिक त्यत्तिकै रमाइलो छ, राम्रो छ, भिजुअल्स त्यत्तिकै दामी छ, एभ्रिथिङ एउटा मुभी जस्तो छ। फर्स्ट स्टुडियो होइन, फर्स्ट फ्याक्ट्री, बवाल हो, बवाल हो। या ओभरअल एकदम दामी लाग्यो। आई विस यतिको क्रिएटिभिटी छ हिपहपमा, नभए होइन, छन्, बट एकदम लेस नम्बर अफ छ। हुन त होल नेपाली सिनमै यतिको क्रिएटिभ भएर गर्ने एकदमै थोरै मान्छेहरू छ, and we should admire that. I think एउटा बिग हुन्छ नि अप्रिसिएसन चाहिँ स्वप्निल दाईलाई देखाउनुपर्छ फर सोइङ कि हुन्छ नि एउटा लिरिकली राम्रो कन्टेन्ट पनि त्यसमा मेलोडी म्युजिक घुसाइदियो भने it will work because is a true artist होइन। Is a very good artist, is a very true artist. अनि यस्तो मान्छेहरू चाहिँ लाइक अलि माथि नै भइरहेको राम्रो लाग्छ क्या। That means कि आर्ट गरेर पनि चल्छ भनेर प्रुभ गराइदिरहेको हो, not just auto tune and catchy lyrics, catchy hooks त्यति मात्र होइन कि एउटा सोल म्युजिकमा भएपछि त्यो सोल पनि चल्न सक्छ, त्यो सोलको कारण पनि त्यो म्युजिक चल्न सक्छ भनेर देखाइदिनु नै ठुलो कुरा हो। So yeah, big ups to them. त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care, bye.